राम्रोसँग हामीले भित्र नै चलायो भने बाहिर समस्या हुँदैन, आनन्द। हामीलाई हुन्छ नि टाइम भन्दा पनि हुन्छ नि राम्रो सिक्नु पऱ्यो के। जस्तै म हुन्छ नि म भिडियोमा पनि भनिरहेको हुन्छु, अफ क्यामेरा पनि भनिरहेको हुन्छ होइन, नबुझेको कुराहरू तपाईँहरूले सोध्नुहोस्, म मजाले भनिदिन्छु होइन। फेरि कतिपय मान्छेहरूले चाहिँ हुन्छ नि होइन, यो भिडियो मात्रै बनाउँछ यसले सिकाउँदैन भनेर कति मान्छेले सोचिरहेको पनि हुन्छ नि होइन। म के हुन्छ भने अब भिडियो पनि बनाउँछु होइन, प्लस नबुझेको कुरा सिकाएर पहिला राम्रो सिकाएर मात्रै अनि भिडियो बनाउँछु क्या। ट्याक्क केटाहरूलाई पनि देखाउन पाइयो नि त अब होइन। ल मैले यसरी गाडी चलाएको, ल सुमन दाईको गएर हेर होइन, मान्छे त फेरि हेर्छौँ हो नि होइन। तर मान्छे चाहिँ एकदम चिल हो क्या, रिसाउँदा पनि नरिसाउने होइन, ट्याक्क नबुझेको कुराहरू पनि सोध्नु नि हुन्छ, गर्नु पनि हुन्छ, तर एकदम हाँसिराख्ने के, हँसिलो मुस्कानै कडा छ नि त हुन्छ नि। भिडियो बनाउनलाई पनि हुन्छ नि यसो फेरि मिल्नुपर्छ कि भाइब्स मिल्नुपर्छ नि त। ट्याक्क ल ठिक छ, अब तपाईँको राम्रो छ होइन, अझ राम्रो छ, ध्यान दिएर गर्नु होइन, नबुझेको कुरा सोध्नुहोस्, अझ राम्रो हुन्छ, अझ राम्रो गर्नुपर्छ। साथीहरू हुन्छ नि कहिलेकाहीँ हुन्छ नि होइन, मान्छेबाट गल्ती हुन्छ होइन, अब चाहे बाइक होस् गाडी होस् होइन, जे भयो भने तपाईँहरूले अलिकति राम्रोसँग हेरेर मात्रै हुन्छ नि टर्निङतिर यताउता ओभरट्याक गर्नु होइन। अब कहिलेकाहीँ हुन्छ नि मान्छेबाट गल्ती हुन्छ, त्यस्तो भएको बेला आफूले पनि अब आइहाल्यो भने ल ठिक छ आयो होइन, स्लो गरिदिनु होला होइन। तपाईँहरूले हुन्छ नि थोरै अब स्लो गरिदिँदा कट्छ भने होइन गरिदिनु होला कि, किनकि तपाईँहरूले पेल्दाखेरि के हुन्छ झन् त्यहाँ समस्या आउन सक्छ। त्यो भएर चाहिँ सबैजना सेफ राइड हान्नु होला, त्रिपल लोड चाहिँ नहिँडिदिनु होला। ल साथीहरू, यहाँ चाहिँ हाम्रो मिसले चाहिँ यहाँ एड घुमाउँदै हुनुहुन्छ। उहाँ विदेशदेखि आएर ट्याक्क नेपालमा बाइक चलाउन सिक्दै हुनुहुन्छ। उहाँले चाहिँ अब ट्याक्क लाएर लाइसेन्स निकालेर नेपालमै केही गर्न खोज्नु भएको छ। Oh my God. Vlog. ल ठिक छ साथीहरू, उहाँले त खतरा चलाउनु भइरहेछ है। साथीहरू यहाँ है बिरुवा जाने बाटोमा चाहिँ एक्सिडेन्ट भएछ है, ट्याक्क यहाँ रोकिरहेको छ। सेफ राइड हान्नु पऱ्यो साथीहरू, सेफ राइड हान्नु पऱ्यो, अलिकति बिस्तारै नै हिँड्नु होइन।
तारै झरेको रहेछ।
कस्तो तरिकाले उ भएछ साथीहरू। अब हामी चाहिँ बिरुवातर्फ जाँदै गर्दा चाहिँ हुन्छ नि के भएछ भन्दाखेरि बाटोमा चाहिँ हुन्छ नि तार झरेर चाहिँ बाइक लडेछ होइन। त्यो चाहिँ अब त्यही सुने होइन साथीहरू, माथिबाट तार झोल्यो होला अनि झोलिसकेपछि बाइक लड्यो, त्यही भयो। अलिकति हुन्छ नि हामी हिँड्दाखेरि चाहिँ अलिक सेफ राइड गर्नु पऱ्यो होइन, बिस्तारै हेरेर गर्नु पऱ्यो होइन। फेरि जोसमा मात्रै नि गर्नु भएन है, कहिलेकाहीँ म पनि फेरि जोसमा हुन्छ क्या जे चलाए पनि। तर के हुन्छ अलिकति हुन्छ नि एक दुईचोटि हामीले सोच्नु पनि पर्छ त्यो हुन्छ है भनेर त्यो तरिकाले गर्नु पऱ्यो। अनि हानिदिनु मिल्छ नि भिडियो। अनि अर्को खुसीको कुरा के छ भन्दाखेरि साथीहरू है, अब आज चाहिँ अब मैले भ्लग बनाएकै थिएन होइन, अब यहीँबाट भ्लग सुरु भयो साथीहरू। आजको भिडियो अब एकदम खतरै छ क्या। यहाँबाट लेफ्ट साइड जाउँ ल, यता जानुभएको थियो पहिला, हो यताबाट जाउँ अब, ट्याक्क आफ्नै साइडबाट टर्न हान्नु।
नै होइन।
दादाहरू बिचमा बस्नु भएको छ, यस्तै हुन्छ ट्याक्क गाडीहरू हुन्छ नि रोकेर बसिरहेको हुन्छ होइन। अनि जब हामीले ओभरट्याक गर्न खोज्छ नि त्यसपछि बढाउँछ कि, यस्तो नगरौँ न यार, मिरर छैन भने मिरर हेरौँ। ल आजको खुसीको खबर चाहिँ के छ भन्दाखेरि होइन, म ड्राइभिङमा यहाँ काम गर्न आएको फेरि धेरै भएको छैन, 4-5 दिन भयो होइन। यसो एक दुई दिन मैले सिकाएँ होइन, भाइ साथी अब जे भने पनि उसले चाहिँ आज ट्याक्क पहिलोचोटिमै लाइसेन्स निकाल्न सफल भएको छ होइन। उहाँलाई चाहिँ हामी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। ल कङ्ग्रेचुलेसन अब भाइ साथी अब जे भने पनि होइन, बधाई छ। अब अलिकति सेफ राइड हान्नु पऱ्यो, अब बाटोमा देखिहाल्नु भयो नि होइन, किनकि अब गर्छु भनेर दुर्घटना हुने होइन कि, त्यो भनेको एक्कासी हुने हो नि त। अब त्यो बाइक चलाएर जाँदा जाँदा हुन्छ नि, अब त्यो तार झऱ्यो त होइन, त्यो त्यहाँ झर्छ भनेर थाहा भएको भए त स्लो नै आउँथ्यो होला नि होइन। हो
पानी परेर पनि होला, भाइजरमा त्यो पानी।
पानी पनि पऱ्यो, अब त्यो झऱ्यो होइन। अब त्यही सुन्यो नि त हामीले, अलिकति हामीले चाहिँ अब बुझेर म यति चाहिँ कन्ट्रोल गर्न सक्छु भनेर त्यही हिसाबमा चलाउनु पऱ्यो भन्न चाहन्छु।
र त्यही हो, अब अलिकति सेफ राइड नै हानेर चलाउनु पर्ने हुन्छ हामीले है। आफूले मात्रै होइन कि अरूलाई पनि हुन्छ नि, बिस्तारै चलाउँ, हेरेर बुझेर चलाउँ भनेर सल्लाह सुझाव दिउँ। ल ठिक छ। उहाँको ड्राइभिङ त फेरि कडा छ, राम्रो छ। यतातिर पनि प्लानिङ पुरै बनिसकेको छ साथीहरू है। यो चाहिँ हामी यो ठाउँको नाम के भन्थ्यो बिर्स्यो यार। जे होस् पानी परेर भर्खर रोकेको छ। हाम्रो ब्रदरले चाहिँ अब राइड हान्नु भएको छ होइन। जे होस् अहिले दुई गियरमा मजाले चलाउनु भएको छ। ल तपाईँहरू भ्युवर्सहरूले पनि भनिदिनु पऱ्यो हाम्रो अब सरको राइड कस्तो छ है। तर मलाई चाहिँ हुन्छ नि उहाँ चाहिँ हुन्छ नि एकदम चिल लाग्यो क्या। जस्तै अब भित्र अब हुन्छ नि एक्लै चलाउनु हुन्थ्यो होइन, एक्लै चलाउँदा पनि हुन्छ नि नआत्तिकन होइन, एकदम कन्फिडेन्टको साथ हुन्छ नि चलाउने। अनि ट्रायलमा पनि एकदम इजी, काहीँ समस्या परेन है तपाईँलाई। किनकि अब 100मा 100 हान्नु पऱ्यो, किनकि हामी सिक्न आइसकेपछि त्यो घमण्ड गर्नु भएन, नबुझेको कुरा सोध्ने हो गुरुलाई, ल यो भने के हो सर, कस्तो हो, आफू सानो बनेर हुन्छ के गर्नुहुन्छ।
सयमा सय।
सिक्न आइसकेपछि मजाले सिक्नुपर्ने हुन्छ। हो, राम्रोसँग हामीले भित्र नै चलायो भने बाहिर समस्या हुँदैन। आनन्द। म खासै बोलेको पनि छैन होइन, मैले उहाँले कसरी चलाउनु भएको छ होइन त्यो कुरालाई हेरिरहेको छु होइन, कहाँ मिस्टेक हुन्छ त्यो मिस्टेक म भनिदिन्छु, उहाँले सुधार्नु पर्ने हुन्छ। जोस् यतातिर अब हुन्छ नि हामी इनड्राइभमा फेरि यतातिर पनि अलिअलि चलपल हानेछ फेरि। यो पेप्सी कोला त्यो पम्प छ नि हो, त्यहाँबाट त्यो भित्रबाट मान्छे उठाएर ल्यायो होइन, अनि ठ्याक्कै यतै घरतिर हो क्या, मैले भिडियो पनि बनाएर हालेको छु होइन।
अँ अँ अँ
त्यहाँबाट अनि आएको, अनि दुईजना थियो कि इनड्राइभमा, अनि हामी चाहिँ खास गरी हुन्छ नि यहाँ मध्यपुर निस्केर सर आएको भए छिटो हुने, यता लेफ्ट जाउँ ल।
अँ
अनि हामी चाहिँ के गर्यो भने ठ्याक्क चार्दो बाटोबाट भित्र छिऱ्यो होइन, यत्रो बालकोट घुमेर यता घुमेर यो बाटो आएर उहाँ गाम्चा पुर्याएर माथि पुर्याएर अनि फेरि फर्काएर आएको के, म्यापले नि घुमायो होइन त। अनि पछि यहाँ आइसकेपछि त यताबाट सजिलो हुन्थ्यो। साथीहरू अहिले चाहिँ हामी चित्रपुर भन्ने ठाउँ आइपुगिसकेको छ। यता यस्तो छ ट्याक्क, यहाँ चाहिँ अलिकति देखिँदैन कि, अलिकति कन्फ्युज हुन्छ होइन। यस्तोमा चाहिँ हामीले स्लो राइड हान्नुपर्ने हुन्छ। स्कुटर आउँदैछ साथीहरू, कस्तो हरियाली छ है, पुरै धान ट्याक्क यत्तिको हुनु पऱ्यो कि।
दाम
ल तपाईँले सब्सक्राइब गर्नुभएको छ, मैले भनेको छैन नि है तपाईँलाई,
छैन, आज गरिदिन्छु अहिले।
ठिक छ होइन। मैले हुन्छ नि मेरो च्यानलको नाम हजुरलाई थाहा छ कि छैन होइन, अब पहिला हेर्नु भएको छ कि छैन होइन।
म नि देखेपछि गर्नै पऱ्यो नि।
आज हुन्छ नि फेरि अब भ्लग हानिदिइहालेकै फेरि म प्रायः हुन्छ नि अब भित्र अब भन्दा पनि अब म बाहिरतिर यसो केटाहरूलाई कसरी सिकाउँछु होइन, त्यो कुरा चाहिँ म फेरि ड्राइभमा आएपछि म देखाउँछु।
अँ
यति दिनमा यसरी चलाउनु भयो, यस्तो चलायो, उस्तो भयो, ट्याक्क म भनिरहन्छु। जस्तै हुन्छ नि अब मैले हुन्छ नि यो भिडियो बनाएँ होइन, अब तपाईँले कस्तो चलाउनु भयो भनेर हुन्छ नि तपाईँको कहाँ मिस्टेक भयो त्यो पनि हेर्न पायो नि त। अनि मैले यसरी गर्दाखेरि चाहिँ हुन्छ नि उता राधे राधेमा चाहिँ अब धेरै मान्छेहरू हुन्छ नि, मैले भिडियो पनि बनाइदिने, मिस्टेकहरू पनि हुन्छ नि भिडियोमा हालिदिन्थ्यो, अनि त्यो भएर मान्छेहरू सिक्नलाई लाइन लाग्थ्यो क्या। ल राधे राधेतिर सिकेको केटाहरूले यसो कमेन्ट हान्नु पऱ्यो है, कमेन्ट हान्नु पऱ्यो।
माथि
यता लेफ्ट साइड हामी कहाँ कहाँ पुगेको थियो होइन, याद छ नि बिर्सिनी दाइलाई, त्यस्तो नगरौँ है, त्यस्तो नगरौँ। सिक्न आउँदा दाइ म बिर्सिँदै बिर्सिँदैन, कहाँ तपाईँलाई बिर्सिन्छु भन्ने, अनि अहिले आएर हुन्छ नि दाइको भिडियो समेत नभए नि त्यस्तो गर्नु भएन। ठिक छ साथीहरू, हाम्रो अब ब्रदरले एकदम राम्रो राइड गर्नुभएको छ होइन, ट्याक्क पिचै पिचमा हो नि साथीहरू। फेरि यस्तो हरियाली हेर्नु त, यस्तो बवाल भ्यूको साथ होइन, मजा लिँदै ट्याक्क हामीलाई हुन्छ नि टाइम भन्दा पनि हुन्छ नि राम्रो सिक्नु पऱ्यो के। जस्तै म हुन्छ नि म भिडियोमा पनि भनिरहेको हुन्छु, अफ क्यामेरा पनि भनिरहेको हुन्छ होइन, नबुझेको कुराहरू तपाईँहरूले सोध्नुहोस्, म मजाले भनिदिन्छु होइन। त्यही हो कि नबुझेको कुरा छ भने चाहिँ सोधिहाल्नु, सोध्नु गर्न ट्राई गरिहाल्नु। ए यसलाई सोधेर के हुन्छ होइन, किन सोध्नु, मलाई थाहा छ भनेर हुँदैन कि, मान्छेलाई थाहा हुन्छ होइन, तर के हुन्छ त्यो ट्याक्क ठाउँमा प्रयोग हुँदैन नि त। त्यही हो साथीहरू है। अब यसरी मलाई पनि फेरि हुन्छ नि यसरी अब केटाहरूलाई सिकाउन पाउँदा एकदम खुसी लाग्छ। ल साथीहरू अहिले हामी फर्किँदैछौँ होइन, दामी देखिन्छ नि।
दामी देखिँदो रहेछ।
फेरि कतिपय मान्छेहरूले चाहिँ हुन्छ नि होइन, यो भिडियो मात्रै बनाउँछ यसले सिकाउँदैन भनेर कति मान्छेले सोचिरहेको पनि हुन्छ नि होइन। म के हुन्छ भने अब भिडियो पनि बनाउँछु होइन, प्लस नबुझेको कुरा सिकाएर पहिला राम्रो सिकाएर मात्रै अनि भिडियो बनाउँछु क्या। ठिक छ ठिक छ, एकदम बवाल। यत्तिको राइड चाहिँ हान्नुपर्ने हुन्छ क्या। ट्याक्क केटाहरूलाई पनि देखाउन पाइयो नि त अब होइन। ल मैले यसरी गाडी चलाएको, ल सुमन दाईको गएर हेर होइन। मान्छे त फेरि हेर्छौँ हो नि होइन, तर मान्छे चाहिँ एकदम चिल हो क्या, रिसाउँदा पनि नरिसाउने होइन, ट्याक्क नबुझेको कुराहरू पनि सोध्नु नि हुन्छ, गर्नु पनि हुन्छ, तर एकदम हाँसिराख्ने के, हँसिलो मुस्कानै कडा छ नि त फेरि। ल ठिक छ केटा हो। यतातिर चाहिँ मकैबारी दर्याम दर्याम छ होइन। ल जे होस्, अब मैले हुन्छ नि भ्लग नगरेको धेरै दिन भयो थियो होइन, तर आज मलाई हुन्छ नि कस्तो तरिकाले हुन्छ नि भ्लग बनाउन यस्तो भित्रैबाट मन लाग्यो कि।
बनाउनु पर्छ।
तर हुन्छ नि भिडियो बनाउनलाई पनि हुन्छ नि यसो फेरि मिल्नुपर्छ कि, भाइब्स मिल्नुपर्छ नि त। ल ठिक छ, अब तपाईँको राम्रो छ होइन, अझ राम्रो छ, ध्यान दिएर गर्नु होइन, नबुझेको कुरा सोध्नुहोस्, अझ राम्रो हुन्छ, अझ राम्रो गर्नुपर्छ। ल यताबाट आएको छैन, उताबाट आउँदैछ। साथीहरू हुन्छ नि कहिलेकाहीँ हुन्छ नि होइन, मान्छेबाट गल्ती हुन्छ होइन, अब चाहे बाइक होस् गाडी होस् होइन, जे भयो भने तपाईँहरूले अलिकति राम्रोसँग हेरेर मात्रै हुन्छ नि टर्निङतिर यताउता ओभरटेक गर्नु होइन। अब कहिलेकाहीँ हुन्छ नि मान्छेबाट गल्ती हुन्छ, त्यस्तो भएको बेला आफूले पनि अब आइहाल्यो भने ल ठिक छ आयो होइन, स्लो गरिदिनु होला होइन। तपाईँहरूले हुन्छ नि थोरै अब स्लो गरिदिँदा कट्छ भने होइन गरिदिनु होला कि, किनकि तपाईँहरूले पेल्दाखेरि के हुन्छ झन् त्यहाँ समस्या आउन सक्छ। त्यो भएर चाहिँ सबैजना सेफ राइड हान्नु होला, त्रिपल लोड चाहिँ नहिँडिदिनु होला। घाँटी नै के भयो, स्कुटर भर्खर सिक्दै जस्तो छ, छिर्छ छिर्छ ढुक्क अलि राइट काटौँ। ल ठिक छ, आन्टीहरू पनि हेर्दैछ, फेरि हेर्दैछ। ल साथीहरू, यहाँ चाहिँ हाम्रो मिसले चाहिँ यहाँ एड घुमाउँदै हुनुहुन्छ। उहाँ विदेशदेखि आएर ट्याक्क नेपालमा बाइक चलाउन सिक्दै हुनुहुन्छ। उहाँले चाहिँ अब ट्याक्क लाएर लाइसेन्स निकालेर नेपालमै केही गर्न खोज्नु भएको छ। Oh my God. Vlog vlog. ल ठिक छ साथीहरू, उहाँले त खतरा चलाउनु भइरहेछ है। Nice nice.